सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंण्डित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूले कमेन्ट गर्नुभएको रहेछ, गुरुजी सपनामा पितृहरूलाई देखिए भने कस्तो फल हुन्छ, अथवा सामान्य भाषामा सपनामा मरेका व्यक्तिहरू हामीले देख्यौँ भने कस्तो फल हुन्छ। सपनामा पितृहरू आउनुभयो, केही पनि बोल्नु भएन, आफू बोल्ने प्रयास गर्नुभयो, त्यसको के फल हुन्छ? सपनामा पितृहरूले आशीर्वाद दिइराख्नु भएको थियो तपाईँलाई, त्यसको के फल हुन्छ? पितृहरूले तपाईँबाट केही मागिराख्नु भएको थियो, त्यसको के फल हुन्छ? पितृहरूलाई तपाईँले केही सामानहरू दिइराख्नु भएको थियो, त्यसको के फल हुन्छ? मरेका व्यक्तिहरूलाई निर्वस्त्र तपाईँले देख्नुभयो, त्यसको के फल हुन्छ? आफ्ना पितृहरू अथवा कोही मरेका व्यक्तिहरूलाई दूर तपाईँले देख्नुभयो, टाढा तपाईँले देख्नुभयो, त्यसको के फल हुन्छ? अथवा घरको नजिक अथवा घरमा तपाईँले देख्नुभयो, त्यसको के फल हुन्छ? शव यात्रा हामीले देख्यौँ मरेका पितृहरू सम्बन्धित, यसको के फल हुन्छ? यी विविध विषयहरू यो भिडियोमा मैले लिएर आएको छु। अवश्य पनि पितृलाई प्रसन्न गराउन सके देवता पनि प्रसन्न हुन्छन् र हाम्रा मनोवाञ्छित कामनाहरू पुरा हुन्छन्। पितृ देवता प्रसन्न बन्नु भएन भने हाम्रा सन्ततिहरू पनि खराब हुन्छन् र आउने भावी सन्तानहरूमा पनि पीडा हुन्छ र उनीहरूले शिक्षाका क्षेत्रमा, रोजगारका क्षेत्रमा, हरेक क्षेत्रमा प्रगति गर्न सक्दैनन्। पितृको आशीर्वाद हामीले अवश्य पनि लिनुपर्दछ। पितृलाई हामीले अवश्य पनि मान्नुपर्दछ, मनाउनु पर्दछ। पितृहरूको आशीर्वाद हामीले अवश्य लिनुपर्दछ। त्यसैले पितृसँग हाम्रो नजिकको सम्बन्ध हुन्छ। पितृहरू प्रसन्न हुनुभयो भने देवता आदि पनि प्रसन्न बन्नुहुन्छ। त्यसैले पितृ हामीले सपनामा देखियो भने यसको के फल हुन्छ त हामी जानौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। भिडियो हेर्दै गर्दा एक लाइक अवश्य गरिदिनु होला र तपाईहरुले कस्ता कस्ता सपना देख्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। भिडियो हेर्दै गर्दा एक सेयर तपाईले गरिदिनु होला, लाइक र सेयर हजुरहरूले अवश्य पनि गरिदिनु होला। यस्ता विविध भिडियोहरू तपाईहरुका समक्षमा तपाईहरुका कमेन्टका आधारमा मैले लिएर आउने गरेको छु, त्यसैले कमेन्ट अवश्य पनि गर्नुहोला। म यो आग्रह गर्न चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। हामीले सपनामा पितृ देख्यौँ भने अवश्य पनि तपाईलाई सफलता प्राप्ति हुँदैछ। पितृ मात्रै सिर्फ देख्नुभयो, मरेका व्यक्ति मात्रै सिर्फ तपाईले देख्नुभयो, आफ्ना नजिकका हुन् अथवा अरू कसैका हुन्, सिर्फ तपाईले पितृ देख्नुभयो भने सफलता प्राप्ति हुन्छ। तर तपाईले आफ्ना पितृहरू उभिएको देख्नुभयो, उभिराख्नु भएको छ, तपाई बोल्ने प्रयास गर्दै हुनुहुन्छ, पितृहरू बोल्नु भएको छैन, मौन हुनुहुन्छ, यस्तो सपना देखियो भने तपाईले भावी दिनमा कुनै गलत कार्य गर्दै हुनुहुन्छ है भन्ने सङ्केत दिइराख्नु भएको हुन्छ। सावधानी अपनाउनु पर्छ है भन्ने सङ्केत दिइराख्नु भएको हुन्छ। हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुतेका अवस्थामा यी सम्भावित घटना उपघटनाहरू सपनामा देखिरहेका हुन्छौँ। त्यसलाई अनुभव गर्न सक्नु नसक्नु हामीभित्र रहेको त्यो क्षमता अनुसार भर पर्दछ। हेर्नुहोस्, अब पितृहरूले हामीलाई सपनामा आशीर्वाद दिइराख्नु भएको छ भने पक्कै पनि सफलता प्राप्ति हुन्छ। तपाईँ शिक्षामा हुनुहुन्छ अथवा कुनै पनि काम बनाउने प्रयासमा हुनुहुन्छ अथवा कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने र तपाईँले त्यही रात सपनामा पितृहरूले आशीर्वाद दिइरहेको देख्नुभयो भने तपाईँको कार्यमा सफलता अवश्य हुन्छ। सपनामा पितृहरू आएर तपाईलाई केही दिइराख्नु भएको छ, उपहार दिनुभएको छ, औषधि दिनुभएको छ अथवा केही तपाईलाई हातमा दिइराख्नु भएको छ र त्यो उपहार, त्यो औषधि चिज अथवा जुनै जेसुकै चिज पनि तपाईले ग्रहण गर्नुभयो, त्यसलाई लिनुभयो आफ्नो हातले भने तपाईमा सफलता प्राप्ति 100% हुन्छ। अवश्य पनि तपाईलाई शुभ सङ्केत हो यो र तपाईको उन्नति प्रगति हुन्छ। सपनामा तपाईले पितृहरूलाई दूर देख्नुभयो, टाढा देख्नुभयो अथवा आकाशमा देख्नुभयो, यस्तो देखियो भने मरेका व्यक्तिहरूलाई तपाईले दूर टाढा देख्नुभयो भने यो फल मोक्षको फल हो। उहाँहरू मोक्ष हुनुभयो, उहाँहरू स्वतः मोक्ष हुनुभयो भन्ने हामीले सङ्केत पाइरहेका हुन्छौँ। यो तपाईँले 13 दिनको पुण्यतिथि सकेपछि पनि देख्न सक्नुहुन्छ अथवा 6 महिनामा पनि हामीले यस्तो सपना देखिन्छौँ। कोही व्यक्तिहरू बितिसकेपछि अथवा स्वर्गवास भइसकेपछि अथवा तपाईँले वार्षिक कार्य हुन्छ जुन 12 महिना पछाडि गर्ने, त्यो वार्षिक श्राद्ध आदि कार्य सकिसकेपछि पनि तपाईँले यो सपना देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले दूर पितृहरूलाई देख्नुभयो, टाढा देख्नुभयो, आकाशमा पितृहरूलाई देख्नुभयो भने उहाँहरू पक्कै पनि मोक्ष हुनुभयो भन्ने सङ्केत पितृहरूले हामीलाई दिइराख्नु भएको हुन्छ र दिनुभएको हो भन्ने सङ्केत हो। अब पितृ तपाईँको घरको नजिक हुनुहुन्छ अथवा घरभित्र हुनुहुन्छ भने पितृहरू मोक्ष हुनुभएको छैन, तपाईँको वरिपरि नै वायु रूपमा घुमिराख्नु भएको छ अथवा कुनै न कुनै हिसाबमा हावाका रूपमा पितृहरू घुमिराख्नु भएको छ र तपाईँको आश गरिराख्नु भएको छ, तपाईँको माया गरिराख्नु भएको छ भन्ने यो सङ्केत दिइरहेको हुन्छ। यस्तो अवस्थामा हामीले ब्राह्मण भोजन, गरिब दिनदुखी आदिको सेवा अथवा अमावस्यामा औँसीको दिनमा गाईलाई आँटा रोटी तपाईँले खुवाउनु पर्ने हुन्छ। पितृहरूको स्मरण गर्दै तपाईँले पितृहरूलाई केही समर्पण गर्नुपर्ने हुन्छ। पितृहरूले सपनामा आएर केही चिज माग्नुभयो, तपाईँबाट मागिराख्नु भएको छ, कसैले छाता माग्नुहुन्छ, कसैले जुत्ता माग्नुहुन्छ अथवा पितृहरू आएर तपाईँका छेउमा आएर रोइराख्नु भएको छ, बारम्बार यस्तो सपना तपाईँले देखिराख्नु भएको छ भने ती बितेर गएका व्यक्तिहरूको कुनै न कुनै इच्छा पुरा भएको छैन र उहाँहरू मोक्ष गतिमा प्राप्त हुनुभएको छैन भन्ने सङ्केत पाइराख्नु भएको हुन्छ। अब यस्तो बारम्बार हामीले लगातार सपना देख्छौँ भने पितृहरूले के चिज मागिराख्नु भएको छ त्यो चिज पितृहरूको स्मरणद्वारा अथवा सङ्कल्प गरेर कुनै ब्राह्मणलाई, गरिब दिन दुखीलाई तपाईँले अमावस्याको दिनमा दान गर्नुहोला, तपाईँलाई अवश्य पनि लाभ प्राप्ति हुन्छ। माता तीर्थ औँसीको दिन तपाईँले अथवा कुशे औँसीको दिन तपाईँले अथवा कुनै पनि अमावस्याको बेलामा तपाईँले दान गर्नुहोला, तपाईँलाई पितृहरूले अवश्य पनि आशीर्वाद दिनुहुनेछ। र पितृहरू रोइरहेको सपना अथवा निर्वस्त्र तपाईँले देखिरहनु भएको छ, बारम्बार यस्तो देखेको देखे गर्नुहुन्छ भने तपाईँले यी कामहरू गर्नु भएन भने अवश्य पनि तपाईँले अनुभव गर्नुभएको होला अथवा हामीले पनि अनुभव गरेका छौँ अथवा तपाईँले देख्नु पनि भएको होला, ती घरमा कोही न कोही एकजना व्यक्ति काम्ने अवश्य पनि निक्लिन्छन् र कामेर म यो पितृ हुँ अथवा म यो व्यक्ति हुँ, यस्तो हुँ, मेरा निमित्तमा यो यो काम गर भनेर अवश्य पनि भनेको धेरै ठाउँमा हामीले देखेका छौँ। यस्तो अवस्था भएको छ र उनीहरूले ती भनेका चिजहरू सङ्कल्पद्वारा दान गराएर त्रिपिण्डी आदि श्राद्ध अथवा देवनारायण बलि आदि हामीले श्राद्ध यी चिजहरू देवनारायण बलि आदि हामीले गऱ्यौँ भने पितृहरू त्यस पछाडि मोक्ष भएको र ती घरमा काम्ने आइरहेका व्यक्तिहरू निको भएको अवस्था हामीले कति ठाउँमा अनुभव गरेका र देखेका र गराएका पनि छौँ। त्यसैले अवश्य पनि यस्ता सपनाहरू केही आएर पितृहरूले मागिरहेका छन्, निर्वस्त्र पितृहरू देखिराख्नु भएको छ अथवा तपाईँका घरमा आएर पितृहरू रोइरहेका छन्, कराइरहेका छन्, तपाईँबाट दुःख पोखिरहेका छन्, तपाईँलाई गाली गरिरहेका छन् भने अवश्य पनि पितृहरूबाट तपाईँलाई केही आशा छ अथवा उहाँहरूको इच्छा पुरा भएको छैन, त्यो इच्छा तपाईँले पुरा गर्नुपर्छ भन्ने सङ्केत पाइरहेका हुन्छौँ हामीले। त्यो सङ्केत दिइराख्नु भएको हुन्छ पितृहरूले। हामीले अवश्य पनि यसमा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस पछाडि पितृहरू मोक्ष भइसकेपछि तपाईँलाई अवश्य पनि लाभ र तपाईँले सोचेका कुराहरू अवश्य पनि पुरा हुन्छन् र देवी देवताका उपासना आदि पनि तपाईँबाट लाग्छ। र देवी देवताको उपासना पनि लाग्दैन जबसम्म पितृहरूको हामीले आशीर्वाद पाउँदैनौँ तबसम्म देवी देवताहरू पनि हामीलाई फल दिन योग्य हुनुहुन्न। उहाँहरू पनि देवी देवताहरू पनि हामीलाई फल दिनुभन्दा अगाडि यो सोच्नुहुन्छ उसको घरमा कुलदेवता मानेका छन् कि छैनन्, पितृदेवता मानेका छन् कि छैनन्। यदि ती सबै छ भने मात्रै हामीले बसेका व्रत उपासनाद्वारा, हामीले घरमा लगाएका रुद्री विभिन्न यज्ञहरूद्वारा देवताहरूले हामीलाई फल दिन्छन्।
त्यसैले पितृहरूको अवश्य पनि मान सम्मान गर्नुपर्दछ। तपाईहरुका समक्षमा मैले यो भिडियो लिएर आएँ, केही बुझ्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि फेरि अरू अरू भिडियोमा म समेट्ने प्रयास अवश्य पनि गर्नेछु भन्दै म युवा पंडित ज्योतिषी तपाईहरुबाट आज बिदा हुन चाहन्छु। ओम नमः शिवाय।